रहेछ, कता हिँड्नु भयो त फुपू?
कता हिँड्नु नि, तँलाई खोज्दै हिँडे क्या त। तेरो घर नि गएको थिएँ, तँलाई देखिनँ, त्यही भएर तँलाई खोज्दै हिँडेँ कि क्या त नि।
अनि फुपू किन हिँड्नु भयो त? उतै बस्दै गर्नुभयो भए म आइहाल्थेँ नि।
कहाँ मलाई घरमा बस्न फुर्सद छ र सङ्गीता? यहाँ सुन्न सङ्गीता, तँलाई एउटा सल्लाह गर्नु थियो।
के कुरा हो र भन्नु न फुपू।
कहाँ यहाँ भन्ने, अब भित्ताको नि कान हुन्छ भन्छन्, आइज न उहाँ एकान्तमा बसेर कुरा गरौँ के।
घरमै जाऊँ न त फुपू।
कहाँ घरमा जानु नि, घर भित्ताको नि कान हुन्छ भन्छन्, आइज जङ्गलतिर गएर सल्लाह गरौँ, आइज आइज। म त छिटो आइज
ए फुपू पर्खिनु न कि, मेरो खुट्टा जलिसक्यो, कहाँ जाने हो र के?
आइज न आइज, यहाँ उता जानु छ, यहाँ जङ्गलतिर जाने छ।
ए फुपू पर्खिनु न, मान्छेको यहाँ खुट्टा दुखेर हिँड्नै नसक्ने भइसक्यो, आफू चाहिँ छिटछिटो हिँड्नुहुन्छ।
म यहीँ कुरेर बस्छु कि, छिटो आइज न। के लिएर लिएर हिँड्दा?
उफ साह्रै थाक्यो फुपू, के कुरा हो त्यस्तो? यहीँ भन्नु न, किन त्यहाँ जानु पर्यो र जङ्गलमा?
ए तेरिका यहीँ हो क्या, यहीँ आइज, अलि माथि त हो नि, आइज।
होइन फुपू, के कुरा हो र त्यस्तो? घरमा भन्न नभएर जङ्गलमा आउनु पर्यो यति टाढो।
नराम्रो कुरा सबैले ठ्याक्कै सुन्छन् क्या, राम्रो कुरा त कसैले सुन्दैन क्या, त्यही भएर यहाँ एकान्त आएको कि। ल आइज बस।
मान्छेको यहाँ खुट्टा दुखेर कस्तो भइसक्यो, अनि के कुरा हो र के फुपू त्यस्तो घरमा भन्न नमिल्ने यहाँ भन्ने?
ए त्यो भित्ताको नि कान हुन्छ भन्छन्, त्यही भएर यहाँ एकान्तमा बोला क्या तँलाई।
अनि भित्तली सुनेर चाहिँ कसलाई भन्छ र? त्यत्तिकै डराउनुहुन्छ फुपू पनि।
के गर्छे सङ्गीता, तेरो फुपूको डराएरै हिँड्ने कर्म रहेछ।
होइन, के भन्नुभएको फुपू त्यस्तो?
हेर्नु सङ्गीता, त्यो गरिमाले त अर्काकै भुँडी बोकेर पो हिँडिराखी रहेछ त।
होइन फुपू, के भन्नुहुन्छ यस्तो?
हो नि सङ्गीता, त्यो गरिमाले त अर्काको भुँडीको बोकेकी रहेछ। अब हाम्रो घनश्यामले चाहिँ काहीँ केटी नपाउने जस्तो गरे ऊ त्यसतिर उठाएर ल्याएछ भने।
ए हो र फुपू?
यहाँ सुन्न सङ्गीता, अब मान्छे हेर्दा चिटिक्क परे कि राम्री न राम्री, हाम्रै घरमा आथी। अब आमा बुहारी मन पर्यो पो भनी, अब मैले नि मन पर्यो भनेर स्वीकारेँ, भरे त घनश्यामले टिपेर हिँडिहाल्यो। पछि पेट ठुलै भएपछि आए दुईजना, अब मैले पनि मेरै छोराको त होला भनेर स्वीकारिहालेँ। के गर्नु, अर्का भुँडी पो बोकेकी रहेछ, त्यसले त हाम्रो पिठा भाला पो रोपेकी रहेछ।
ए हो र फुपू, भनेपछि त्यो बच्चा चाहिँ कसको रहेछ नि?
कसको हुनु नि, त्यसको नाठो त्यो साई पसा बस्छ अरे।
फुपू त्यस्तालाई किन घरमा राख्नु, त्यस्तालाई त घरबाटै निकाल्नु पर्छ।
अब तैँले दिमाग लाउन पर्यो, तेरो कलिलो दिमाग छिट्टै घुसिहाल्छ, जसरी हुन्छ त्यसलाई घरबाट निकाल्ने चाहिँ आइडिया लाउन पर्यो।
गाउँ समाज छ नि फुपू, अनि गाउँ समाजले निकालिहाल्छ नि।
अब उहाँ घनश्यामले आमा यो कुरा कसैले नभन्नु है भन्या छ। अब तँ भने कहाँ गाउँ समाजको कुरा गर्छेस्, यो कुरो त कसैलाई कानो कान खबर हुनु हुँदैन। अब घनश्याम रिसायो भने अब घनश्याम कस्तो छ त, अब तँलाई थाहा छैन, रिसायो भने त खतरै गरिदिइहाल्छ त्यसले।
त्यो त हो फुपू, फेरि घनश्याम दाई रिसाउनु भयो भने एकदम नराम्रोसँग रिसाउनुहुन्छ नि।
त्यही भएर सुन सङ्गीता, तैँले पनि अरू कसैलाई नभन्, बरु अनुराधासँग फोनमा कुरा गर के सल्लाह गर।
जाम फुपू, नानी पनि उठ्यो होला, फेरि बाख्रा पनि भोकायो होला, गोठालो जानु छ।
जानेर भने ल जाउँ त जाउँ।
अनि त्यो गरिमालाई थाहा छ कि थाहा छैन?
खोइ सङ्गीता, यसको बारेमा मलाई चाहिँ केही पनि थाहा छैन। अब घनश्यामले अब कसैलाई नभन्नु, गरिमालाई म आफै भन्छु भन्थ्यो। अब गरिमासँग कुरा गरेको छैन, मलाई केही थाहा छैन सङ्गीता।
अनि त्यो गरिमाले आफूले त्यस्तो गरेपछि त्यसलाई थाहा हुन पर्ने हो नि त।
हो नि, हुन त अब उसले गरेको गल्ती कहाँ सबैलाई भन्दै हिँड्दै गल्ती त लुकाइहाल्छ नि बिचरा घनश्यामलाई कहाँ थाहा होस् त।
ए बाबु के गरेर बसेको के त? टी सर्ट खोजेर लगा त,
म मोजा लगाइरहेको देख्नु भएन?
पहिला टी सर्ट लगा त जा। यसको कपी चाहिँ कहाँ छ नि फेरि?
त्यही होला, मैले हिजो त्यहीँ राखेको।
यसलाई चाहिँ फेरि बेलुकै होमवर्क सक्न बाबु भन्ने मान्ने पनि होइन। बेलुका बेलुका राति राति कता कता डुलेर हिँडेको हो को नि, खेल्न हिँडेको छ जति बेला पनि। ल बाबु खाजा यही चाउचाउ हालिदिएको छु, दिउँसो यही खानु, अनि त्यहाँ स्कुलमा धेरै चकचक गर्ने होइन नि फेरि।
हस्, खाइदिनु 10 रुपियाँ।
मसँग भएको यति पैसा हो, यो लैजा, अनि 10 रुपियाँ खाएर 10 रुपियाँ लिएर आउने नि फेरि। राम्रोसँग जा। मेरो खेतमा जान्थ्यो फेरि यो आमा चाहिँ कहाँ कहाँ हिँड्या होला फेरि, अचम्म छ।
ए आमा, तपाईँ कति फोन बोलेको है, मलाई भोक लाग्यो हो, मलाई चाउलो हालिदिनु न, चाउलो डढ्न लागिसक्यो, आउनु न।
हेलो अमृता। अनुराधा यहाँ सुन त। ए मैले छ नि तँलाई फोन लगाउने भनेर सङ्गीतासँग प्याक लिन लाग्छु कि। मेरो मोबाइलमा यहाँ महिनाभरि प्याक हुन्छ, म यता गरिहाल्छु नि चरी उडाएर। अनि तैँले फोन गरिस् त घनश्यामलाई? अँ गरेकी थिएँ, केही बोल्दैन। त्यसले त त्यो गरिमालाई सरेर बस्ला जस्तो छ। त्यसो भए सुन अनुराधा, एकदमै गम्भीर तरिकाले तैँले सोच्नु पर्यो। अब मेरो भन्दा दिमाग तेरै छ क्या। गरिमाको विषयमा त केही कुरा गर्नै दिँदैन। ए अँ मलाई पनि कसरी नबनाए आमा भन्दै थियो। अब मैले त तँलाई त भने। सङ्गीतालाई भन्, अब त्यो गरिमालाई एकछिन पनि त्यो घरमा राख्न दिनुहुन्न। त्यही त, अब म एक दुईजना अब मन मिल्ने मान्छेलाई नि भन्छु। त्यसो भए त्यो गरिमालाई जसरी भए नि निकालेर पठाउनु पर्छ चरी उडाएर। अब म सङ्गीतासँग कुरा गर्छु, अब त्यसले केही भन्छ कि केही गर्छ कि यसो विचार गरौँ है। अमृता, यहाँ मेरो एउटा इमर्जेन्सी फोन आयो, त्यहाँ राख् त तैँले, म यहाँ फोन उठाउँछु। अनि यहाँ सुन्न अनुराधा, जसरी पनि तैँले घनश्यामसँग कुरा गर। अब मलाई त सासु बुहारीको कुरा लिएर मसँग कुरै नगर आमा भन्छ घनश्यामले, के भन्नु छ? चरी उडाएर पो फोन गरी त। सम्झना बहिनी, के छ तिम्रो खबर?
हजुर।
सन्चै छौ नि?
हजुर दिदी, सन्चै छु। अनि दिदी, अनि मेरो त भिजा के भयो? यहाँ गाउँमा बसेर त कमाइ दमाइ केही छैन, के गर्ने होला हौ? छिटो छिटो पठाइदिनुहोस्।
हुँदैछ बहिनी, तिम्रो काम छिट्टै हुन्छ, त्यसमा चिन्ता गर्नै पर्दैन। यहाँ अलि सर्टिङ लिएर होइन, त्यसपछि तिमीलाई एक रुपियाँ लाग्दैन। बस भाडा रडी गरेर राखे हुन्छ, अनि तिमी रडी भएर बसे हुन्छ चरी उडाएर।
अनि मेरो एकजना साथी पनि जान्छु भनिरहेछ, के गर्ने होला? हजुरसँग भेट गराउनु थियो, बोलाउनु थियो।
ए त्यसो भए त झनै राम्रो भइहाल्यो क्या अरे। राम्रोसँग सम्झाउ त्यसलाई। अब कफनीमा जाने हो भने पैसो लाग्छ, अब घरकामा जाने हो भनेदेखि फरी हो फरी, एक पैसो लाग्दैन। अब तर सबै साउ राम्रो हुन्छ भन्ने हुँदैन घरको काममा।
ए हुन्छ हुन्छ दिदी, म सम्झाइहाल्छु नि साथीलाई त।
हेर सम्झना, सबै साउ राम्रा हुन्छन् भन्ने हुँदैन। अब कुनै कुनै त्यस्तै हुन्छन्, त्यही माथि पनि घरको काममा अलि रक्सी हुन्छ। त्यही भएर हामीले थाहा पायौँ भने त साउ चेन्ज गरिदिइहाल्छौँ। त्यस्तो केही थाहा पाउने बित्तिकै। यदि हामीले थाहा नपाउन्जेली त त्यस्तो अलिअलि भइहाल्छ, अलि सरेर बस्न पर्छ। तिमीलाई थाहा भएकै कुरो हो क्यारे, हामीले के भनिराख्नु मैले। त्यही भएर त्यसलाई राम्रोसँग सम्झाउ चरी उडाएर।
ए हुन्छ हुन्छ दिदी, म सम्झाइहाल्छु नि साथीलाई त।
ए दिदी, यो रक्सी भनेको चाहिँ के हो नि फेरि?
रक्सी भने होइन के, रिक्स भनेको।
ए हो र।
लौ बाबु, मलाई भेट्न आएको बहिनी मैले तपाईँलाई जिम्मा लाएर दिएँ। अनि आजदेखि अब मारे पाप पाले पुण्य तपाईँको जिम्मा छ। अब दुःख नदिनु, कष्ट नदिनु होइन। एउटा अब दुःख पाएको बहिनी मलाई भेट्न आएको, मैले तपाईँलाई अब आफ्नै देवर बाबु नभएर भाइ सम्झेर मैले तपाईँको जिम्मा लाएँ। तपाईँको करकापले होइन, तपाईँले अब बिहे गर्छु भनेर भन्नुभयो। त्यसैले अब राम्रोसँग पाल्नु है देवर बाबु।
भरोसा छ, भरोसा नकाटे विश्वासघात नहोस्।
अब मारे पाप पाले पुण्य, अब राम्रोसँग बहिनीको ख्याल वास्ता गर्नुहोला। मेरो भरोसा विश्वास कहिले पनि नतोड्नुहोला।
हजुर भाउजू, हस् भाउजू, नमस्ते।
यसरी त कति दिन चल्ला र खै। मसँग पैसा नभएको पनि महिनौ भइसक्यो। केटाले पनि बिहानै बेलुकै पैसा मागिराख्छ। बरु घनश्यामजीले पठाएपछि तिर्नु पर्ला। गङ्गा दिदीसँग सापट्टि माग्न जाउँ कि क्या हो? दिन्छिन् होला नि मलाई त। दिदी, ए दिदी।
हजुर को? ए गरिमा पो आइछ। गरिमा बस, आइज यता नानी, बस ल, यहीँ बस ल, ल ल यहीँ बस के ल ल।
पर्दैन दिदी, म यहीँ बस्छु, म यहीँ बस्छु।
ए त्यसो भने मै बस्छु त ल। के छ नि नानी हालखबर ज्वाइँको घरतिर?
खै के छ भन्नु र दिदी, म त ठुलै समस्या परेर पो आएको त। केटाले पनि घरि के खाउँ घरि के खाउँ भनिराख्छ। मसँग पैसा नभएको पनि थुप्रै भइसक्यो। दिदी, म त तपाईँसँग पैसा सापट्टि माग्न पो आएको।
किन र नानी घनश्याम बाबुले पैसा पठाउनुहुन्न र?
पैसा पठाउने त कुरै छोडिदिनु दिदी, फोनमा कुरा नभएको त महिनौ बितिसक्यो।
होइन के भन्छ यो, हामीसँग त राम्रै कुरा गर्नुहुन्छ त घनश्याम बाबुले।
तपाईँहरूसँग राम्रै कुरा गर्नुहुन्छ होला दिदी, तर खै मसँग कुराकानी नभएको त थुप्रै भइसक्यो।
ए त्यस्तो पो हो, खै फोन लगा त म कुरा गर्छु।
मेरो फोन त कहाँ उठाउनु दिदी, बरु तपाईँकैबाट गर्नु न।
ए त्यसो पो। सोनु, ए सोनु,
हजुर मम्मी, किन बोलाउनु भएको?
खै मोबाइल देऊ त मलाई।
ए गरिमा आन्टी पो आउनुभयो रहेछ त।
सन्चै छौ सोनु तिमी?
सन्चै छु।
भाउजू नमस्ते।
हजुर बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजू। के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिराखेको छु बाबु, गरिमा आछ यहाँ।
ए हो र?
बोल्नुहुन्छ र बाबु गरिमासँग?
ए भाउजू, त्योसँग बोल्ने मन छैन पो मलाई।
ए गरिमा, गरिमा आइज न नानी, किन गइस् नबोलेर गइस् त त? ए नानी गरिमा आइज न नानी, ए नानी आइज न। बोलाउँदा बोलाउँदै रिसाएर गयो यो केटी त। ल भन्नुहोस् बाबु।
के गर्न आएको रहेछ र भाउजू?
पैसा साबट माग्न आएछ बाबु, बोलाउँदा बोलाउँदा रिसाएर गई।
ए ल ल भाउजू।
ल हुन्छ बाबु, मैले नि राखेँ।
यहाँको बिउ चाहिँ राम्रो रहेछ, बल्ल मन अलिकति भए नि शीतल भयो। परको पनि त योभन्दा राम्रो हुन्थ्यो, अब त्यो नकटेले हेर्दिन रहेछ। अब ऊ कहाँ मुन्टेर कहाँ लुकेर बसेको कुनि, आफू उहाँ त्यत्रो पानी हालेर आउँदा। जे होस् यहाँको बिउले चाहिँ खेत बाँझो नहोला जस्तो लाग्यो मलाई, तर यसलाई म त्यसै कहाँ छोड्छु र। मलाई कस्तो भएछ यहाँ, कहाँबाट के को रोग उठाएर ल्याएछ ल्याउन पनि केही सोच विचारै नगरिकन। हुन त मेरो छोरालाई के भन्नु, उसको के दोष छ र बिचरा। अब झलक्क हेर्दा राम्री देख्यो, अब भर्खरकी देख्यो, फकाउँदा मानी, त्यही भएर पछि पछि ल्याएर ऊ पनि आए, उसले पनि ल्यायो, के दोष र त्यसको। र मेरो छोरो फस्नु फस्यो, त्यो नकटीको जालमा पर्यो नि। हेर त त्यो केटी इज्जतमा बसेको भए आज हामीहरूले यस्तो दिन देख्नु पर्थ्यो। हुन त आमा बाउ गतिला भए पो अब छोराछोरी गतिला हुन्थे नि। अब छोरी बिहा गरेर आएपछि आमा चाहिँ चारवटा बुढा फेरिसकी, त्यस्तालाई के भन्नु। अनि त्यस्ताका छोरीले अर्काको भुँडी नबोकेर अनि के मन्त्रीका छोरीले चाहिँ बोक्ला नि त। ए तेरो म पनि के भएकी हुला, गुला चलाएको गन्ध नै यही हो। यो कता गएकी छे, कहाँ चाहिँ होली त्यो? यसो च्यो चर्चो पनि गर्नु पर्यो केही गरी। अब झ्याप्प नाठोसँग बस्या फेला पारियो भने त त्यसैसँग जिम्मा लाउन नि पाइयो, हामीलाई पनि सञ्चय भयो, लन्ठै साप नि हामीलाई त। हँ ओहो, यहाँ बसेर एक्लै गुनगुन गर्दा त उल्टा मै पागल हुँ र झन् अर्को आपत आइलाग्ला। ए तेरिके भएन, जान्छु म त अब।
हजुरआमा, म नि त्यहाँ सुत्न।
किन आउनु पर्यो सुत्नलाई? खोरो कलाएर तेरो मम्मीसँग सुते हुँदैन। अब यो नकचरीलाई कसरी चाहिँ घरबाट निकाल्ने होला त? यसले त मेरो छोराको जिन्दगी हाम्रो घरै सखा पारी नि, घरै सखा पारी। केही न केही उपाय लाएर यो नकचरीलाई चाहिँ बस्न दिनै भएन, नत्र मेरो छोरा हेर त्यसकै लागि भनेर आफ्नो छोरा भन्ने सोचेर त्यत्रो कमाउन गएको छ, बुढीलाई छोरालाई सुखमा राखेर पालौँ भनेर।